नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। नयाँ वर्षको दिनमा यो एउटा काम बिहानै सबेरै उठेर गर्नुहोला। तपाईहरू मेष राशिदेखि मीन राशिसम्म भएका प्रिय महानुभावहरू, तपाईको लागि वर्षभरि नै भाग्य चम्किनेवाला छ। तपाईहरूको लागि नयाँ वर्षको लागि जुन शुभ बनाउन चाहनुहुन्छ, जुन नयाँ वर्षको दिन, जुन पहिलो 1 गतेको दिन, जुन बिहानको दिन सबैले तपाईले उठेर यी कार्यहरू गर्दाखेरि तपाईको जीवनमा चमत्कारिक परिवर्तनहरू केवल तपाईले पाउँदै गर्नुहुनेछ। जति पनि तपाई मेष राशिदेखि मीन राशिसम्म भएका प्रिय महानुभावहरू, तपाईहरूको लागि नयाँ वर्षको पट्टि पाटो नयाँ जोस जाँगर उमङ्गको पट्टि पाटोबाट लिएर आएको उपस्थिति छ। जुन खालको पट्टि पाटो तपाईको लागि वर्षलाई नै पुरापुर चमत्कारिकहरू परिवर्तनहरू बनाउन सक्ने खालका सूत्रहरू, चमत्कारिक टेक्निकहरू यस्ता छन्। आज यस्ता खालका विविध प्रकारका विषयवस्तुमा रहेर चर्चाहरू भने गराउन चाहन्छु। यहाँको लागि तपाईको जीवनको बढी पाटोमा धन सम्पत्ति लक्ष्मीको विविध प्रकारको यो पट्टि पाटोको कृपाहरू कसलाई पनि प्राप्त नहोला र हैन, त्यस्तो खालको अभिलाषाहरू कसलाई पनि नहोला र हो, त्यस्तोपट्टि पाटोलाई जीवनको लागि वर्षभरि नै सुखद बनाउन सक्ने त्यस्ता खालका चमत्कारिक टेक्निक, चमत्कारी त्यस्ता खालका उपायहरू रहने गर्दछन्। जुन त्यस्ता खालका पट्टि पाटोहरू बताउन चाहन्छु, जुन नयाँ वर्षको जुन पहिलो दिन 1 गते बिहान नै यी कार्यहरू सबैले उठेर तपाईँले यी कार्यहरू गर्दाखेरि तपाईँको लागि जीवनमा यो वर्षभरि नै पुरै लाभै लाभ र मालै मालहरू तपाईँको लागि प्राप्त रहनेवाला छन्। यहाँको लागि विषयवस्तु चर्चा गर्न चाहन्छु। यो भिडियोमा प्लिज लाइकको टार्गेट छ, लाइक जति सक्दो धेरैभन्दा धेरै गरिदिनु होला। लाइक गर्नलाई कन्जुसाइ प्लिज गर्दै नगर्नु होला र यसलाई आफ्नो साथीभाइ जो कसै कहाँ पनि तपाईँले म्यासेन्जरमा मार्फत कमसे कम पनि 20-25 जनालाई सेयर गरिदिनु होला। यो अपेक्षा तपाईँको माझमा राख्न चाहन्छु र यहाँलाई ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। जति पनि तपाईँ मेष राशिदेखि मीन राशिसम्म भएका प्रिय मानवहरू, म आज तपाईँको लागि तपाईँको राशिको नाम के हो त, तपाईँको राशिको नाम अनुसारबाट तपाईँको लागि वर्षभरि नै चमत्कारीहरू पाउन सक्ने खालका जुन नामहरू पनि भन्न चाहन्छु, ती व्यक्तिहरूको राशिहरू पनि भन्न चाहन्छु। र तपाईँहरूको लागि त्यस्ता खालका खराबहरू दिनहरू छन् भने तपाईँले यी कार्यहरू बिहान उठेर सबैले गर्नुहोला, तपाईँको जीवन चमत्कारीहरू म मिल्नेवाला छन् र यहाँको लागि अगाडि बढ्न चाहन्छु। सुरुमा त यहाँको लागि आजको भिडियोमा चाहिँ नक्षत्र अनुसारबाट रहनेछ। नक्षत्र यस्तो विज्ञान हो, तपाईँको लागि कुन दिनहरू शुभ रहन सक्छ र कुन दिनहरू अशुभ रहन सक्छन् भन्ने कुरालाई निर्धारित गर्ने गर्दछ। त्यसैले वैशाख 1 गतेका दिनबाट तपाईँको लागि यी नक्षत्रबाट आउन सक्ने नाम व्यक्तिहरूको लागि चाहिँ अत्याधिक मालैमाल छ। तपाईँको लागि यहाँको लागि शीर्षे भुला भनेर भनिएको छ। जुनमा पर्न सक्ने जुन नक्षत्र र नामहरू यस प्रकार छन् र जुनमा परेको ठाउँमा तपाईँको लागि यो वर्षको बढी पाटो तपाईँको लागि चाहिँ मेष यो विषुवत चक्र चाहिँ तपाईँको लागि शिरमा परेको छ। तपाईँको लागि जुन जमिनहरूको कारोबार गर्दा पनि तपाईँलाई धेरै राम्रो रहनेवाला छ। धन सम्पत्ति अर्थ आर्जनका कुराहरूबाट तपाईँलाई धेरै राम्रो खालका योहरू रहनेवाला छ। जुन धरती जननी भनिन्छ नि, हो यस्तो खालकोपट्टि पाटो पनि तपाईँलाई विशेष प्रकारको कृपाहरू रहन सक्छ। माटोसँग सम्बन्धित हरेक प्रकारका विषयवस्तुको पाटोबाट तपाईँलाई हरेक कार्यहरू जे कार्य गर्दा पनि तपाईँको लागि सबैभन्दा राम्रो खालको योगहरू रहनेवाला छ। जुन शीर्षे भनेको छ, जुन अत्याधिक मान सम्मानका योगहरू पनि प्राप्त रहन सक्ने खालका नामहरू यस प्रकार छन्। यदि तपाईँको जन्म नक्षत्र चाहिँ अश्लेषा नक्षत्रबाट आउँछ र तपाईँको राशिको नाम डीबाट आउँछ, डुबाट आउँछ, डेबाट आउँछ, डोबाट आउँछ भने तपाईँको लागि यो शीर्षे भुला भनेको छ। त्यसै गरी अर्को मघा नक्षत्रबाट माबाट आउँछ तपाईँको राशिको नाम, मीबाट आउँछ, मुबाट आउँछ, मेबाट आउँछ, तपाईँको लागि शीर्षे भुला भनेको छ। त्यसै गरी तपाईँको लागि पूर्व फागुनीबाट माबाट तपाईँको राशिको नाम आउँछ, जुन तपाईँको लागि मोबाट आउँछ र यहाँको लागि टाबाट आउँछ, टीबाट आउँछ र टूबाट आउँछ भने तपाईँको लागि पनि शीर्षे भुला भनिएको छ। त्यसै गरी उत्तर फागुनीबाट तपाईँको राशि आउँछ, टेबाट आउँछ, टोबाट आउँछ, पबाट आउँछ, पीबाट आउँछ भने तपाईँको लागि शीर्षे भुला भनिएको छ। त्यसै गरी तपाईँको हस्ता नक्षत्रबाट तपाईँको राशिको नाम पुबाट आउँछ, सबाट आउँछ, अणबाट आउँछ, ठबाट आउँछ भने तपाईँको लागि शीर्ष भुला भनिएको छ। त्यसै गरी चित्रा नक्षत्रबाट पेबाट आउँछ, पोबाट आउँछ, र अथवा राबाट आउँछ, रिबाट आउँछ, तपाईँलाई शीर्ष भुला भनिएको छ। त्यसै गरी स्वाति नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, रुबाट आउँछ, रेबाट आउँछ, रोबाट आउँछ, ताबाट आउँछ भने तपाईँको लागि शीर्ष भुला भनेको छन्। यी जति पनि नामहरूबाट पर्न सक्ने व्यक्तिहरूको लागि चाहिँ तपाईँको लागि यो नयाँ वर्षको जुन पहिलो प्रकारको विषुवत चक्र तपाईँलाई शीर्ष भुला भनेको छ, तपाईँको लागि जे काम गर्दा पनि सफलता हुन सक्ने, मान सम्मानहरू प्राप्त रहनेवाला, जे जुन सफलताकाहरू तपाईँको लागि रहनेवाला छ। त्यसै गरी मुख्य पण्डितम भनेको छ, त्यो अन्तर्गतमा पर्न सक्ने नक्षत्र नामहरू यस प्रकार छन्। योमा पनि तपाईँको लागि चाहिँ विभिन्न प्रकारका जुन यहाँको लागि खानपिनहरू, मनोरञ्जनका कुराकोपट्टि पाटोमा हैन, यहाँलाई हिन्डुलहरूकोपट्टि पाटो, हरेक जे काम गर्दा पनि तपाईँको लागि राम्रो रहन सक्ने, तपाईँको बोलीको कुराहरू बिक्न सक्ने हैन, यहाँको लागि मान सम्मान, यी हरेक कार्यकोपट्टि पाटो, जुन मिष्टान्न बजारका भोजनहरू पनि प्राप्त रहन सक्ने नामहरू चाहिँ यहाँको लागि यस्ता खालका राशिहरू छन्। यस्ता राशिबाट तपाईँ यो नामबाट तपाईँको राशि आउँछ भने तपाईँको लागि सबैभन्दा राम्रो खालकोपट्टि पाटो छ। आर्द्र नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, तपाईँको राशिको नाम कुबाट आउँछ, घबाट आउँछ, ङबाट आउँछ, छबाट आउँछ भने तपाईँको लागि चाहिँ म पण्डित्य भनेको छ, म मुख्य पण्डित्य भनेको छ, यो तपाईँलाई राम्रो छ। त्यसै गरी पुनर्वसु नक्षत्रबाट केबाट तपाईँको राशिको नाम आउँछ, कोबाट आउँछ र हाबाट आउँछ अथवा हिबाट तपाईँको लागि नाम आउँछ भने तपाईँलाई पनि मुख्य पण्डित भनेको छ, तपाईँलाई यो पनि अति राम्रो छ। त्यसै गरी तीक्ष्ण नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, तीक्ष्ण पुष्य योबाट तपाईँको राशिको नाम आउँछ, होबाट आउँछ, हेबाट आउँछ, होबाट आउँछ, डाबाट आउँछ भने तपाईँलाई नि मुख्य पण्डित भनेको छ, यो पनि तपाईँलाई अति धेरै राम्रोहरूमा पर्ने गर्दछ। त्यसै गरी यहाँको लागि रिधि अथवा धन आगमन भनेको छ, तपाईँको लागि चाहिँ यो चाहिँ विषुवत चक्र चाहिँ रिधिमा परेको छ, यहाँको लागि हृदयमा परेको छ र यहाँको लागि वर्षभरि तपाईँको लागि यसले चाहिँ धन सम्पत्तिको कृपाहरू रहनेवाला छन्, तपाईँलाई विभिन्न प्रकारका लाभहरू हुनेवाला छन्, सोध्दो नसोचेको धन सम्पत्ति लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँमा बर्सिनेवाला छन्। ती अन्तर्गतमा पर्न सक्ने राशिका नामहरू यस प्रकार छन्। अश्विनी नक्षत्रबाट तपाईँको राशि आउँछ, चुबाट आउँछ, चेबाट आउँछ, चोबालाबाट आउँछ, लाबाट आउँछ भने तपाईँको लागि रिदम भनेको छ, रिधि अथवा धन आगमन पर्छ, यो राम्रो छ। त्यसै गरी तपाईँको लागि भरणी नक्षत्रबाट तपाईँको राशिको आउँछ, लिबाट आउँछ, लुबाट आउँछ, लेबाट आउँछ, लोबाट आउँछ भने तपाईँलाई नि यो पनि अत्याधिक धेरै सफलताको योहरू बनेको अवस्थाहरू छ। कृतिका नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, अबाट आउँछ, ईबाट आउँछ, उबाट आउँछ, एबाट आउँछ भने तपाईँको लागि पनि यो मेष विषुव चक्रम तपाईँको लागि अत्याधिक धेरै राम्रो परेको छ, जुन हृदयमा परेको छ त्यो राम्रो छ। त्यसै गरी रोहिणी नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, ओबाट आउँछ, बाबाट आउँछ, बीबाट आउँछ, बुबाट आउँछ भने तपाईँको लागि यो विषुव चक्र चाहिँ तपाईँको लागि हृदयमा परेको छ, यो पनि तपाईँलाई अत्याधिक धेरै राम्रो रहनेवाला छ। त्यसै गरी मृगशिरा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, बेबाट आउँछ, बोबाट आउँछ, काबाट आउँछ, कीबाट आउँछ भने तपाईँको लागि यो पनि मेष विषुव चक्रम हृदयमा परेको छ, तपाईँलाई यो पनि अत्याधिक धेरै राम्रो रहनेवाला छ। त्यसै गरी अर्को छ यहाँको लागि दक्ष करे भनेको छ, जुनमा तपाईँको लागि स्त्री लाभ हुन्छ भनिएको छ। तपाईँ पुरुष हुनुहुन्छ भने स्त्री लाभ, स्त्री हुनुहुन्छ भने पुरुष लाभहरूको तपाईँको लागि ती सेक्टरबाट पनि तपाईँको लागि जुन काम कार्यहरू, महत्त्वपूर्ण प्रकारका काम कार्यहरू तपाईँको लागि बन्नेवाला छ। जुनसुकै काम कार्य गर्दा पनि तपाईँलाई विपरीत प्रकारको वर्गहरूबाट तपाईँको लागि भाग्य चम्किन सक्ने खालका जुन खालका नामहरू यस प्रकार छन्। तपाईँको पूर्व भाद्र पदको नक्षत्रबाट सेबाट तपाईँको राशि नाम आउँछ, सोबाट आउँछ, दाबाट आउँछ, दिबाट आउँछ भने तपाईँको लागि चाहिँ दक्ष गरे अथवा स्त्री लाभ भनेको छ, त्यो तपाईँलाई अत्याधिक धेरै राम्रो रहनेवाला छ। त्यसरी उत्तर भाद्र पदबाट तपाईँको राशिको नाम आउँछ, दुबाट आउँछ, थबाट आउँछ, झबाट आउँछ, गोरुसी यहाँबाट तपाईँको राशिको नाम आउँछ भने यो पनि तपाईँको लागि अत्याधिक धेरै राम्रोमा परेको छ। जुन दक्ष गरे अथवा स्त्री लाभहरू भनेको छ, यो तपाईँलाई धेरै कुराबाट राम्रो रहनेवाला छ। त्यसै गरी रेवती नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, देबाट आउँछ, दोबाट आउँछ, चाबाट आउँछ, चीबाट आउँछ भने तपाईँको लागि यो पनि अत्याधिक धेरै राम्रो छ। दक्ष गरे भनेको छ, स्त्री लाभ भनेको छ, विभिन्न प्रकारका लाभहरू तपाईँको लागि रहनेवाला छ। अब त्यसै गरी यहाँको लागि जुन वाम करे भनेको छ, यहाँको लागि जुन वाम करे भनेको छ, जुन भक्ष्य भनेको छ, केही समस्याहरू आउन सक्ने कुराहरूकोपट्टि पाटोमा यहाँको लागि जानकारी गराउन चाहन्छु। तपाईँ यी नामहरूबाट आउँछ, तपाईँको राशिको नाममा आउँछ भने तपाईँले वैशाख महिनाको 1 गतेका दिनमा तपाईँले गङ्गा स्नानबाट तपाईँले नुहाउनु होला। तपाईँको लागि गङ्गा स्नान गर्दाखेरि डुम्री, गोरोलोचन यी हरेक कुराकोपट्टि पाटोबाट तपाईँले यो वैशाख 1 गतेका दिनमा केही स्वस्ति शान्तिहरू, केही पूजापाठहरू र यहाँले गङ्गा जलबाट गङ्गा स्नानहरू गर्दाखेरि तपाईँको लागि अत्याधिक धेरै राम्रो रहनेवाला छ। जुन तपाईँले केही गरिब असहायहरूलाई भोजन ग्रहण गराउने, आँखा नदेख्ने दृष्टिविहीनहरूको लागि बाटो क्रस गराइदिने, वृद्ध असहायहरूलाई पनि यहाँले भोजन ग्रहण गराउने यी कार्य गर्दा तपाईँलाई सबैभन्दा राम्रो रहनेवाला छन्। ती यहाँलाई वाम करे ती केही सङ्कट, केही समस्याहरू पर्न सक्ने नामहरू चाहिँ यस प्रकार छन्। तपाईँको राशिको नाम चाहिँ श्रवण नक्षत्रबाट तपाईँको नाम आउँछ, खीबाट आउँछ, खुबाट आउँछ, खेबाट आउँछ र खोबाट आउँछ भने तपाईँको लागि यी माथि भनेका केही उपायहरू तपाईँले अवश्य पनि रूपबाट तपाईँले गर्नुहोला। तपाईँले केही सावधानी भने रहनुपर्ने हुन्छ। त्यसरी यहाँको लागि धनिष्ठा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको राशिको नाम गाबाट आउँछ, तपाईँको राशिको नाम गीबाट आउँछ, तपाईँको राशिको नाम गुबाट आउँछ, तपाईँको राशिको नाम यहाँको लागि गेबाट आउँछ भने तपाईँको लागि पनि यो माथि भनेको उपायहरू तपाईँले गर्दाखेरि तपाईँलाई सबैभन्दा लाभ मिल्नेवाला छ। त्यसै गरी अर्को छ यहाँलाई शतभिषा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, गोबाट आउँछ, साबाट आउँछ, त्यसरी सीबाट आउँछ, सुबाट आउँछ भने तपाईँको लागि माथि भनेका त्यस्ता खालका जुन अचुक उपायहरू गरेर तपाईँलाई सबैभन्दा राम्रो रहनेवाला छ। फेरि पनि भन्न चाहन्छु ती उपायहरू तपाईँले वैशाख 1 गतेका दिनमा गङ्गा स्नानबाट अथवा नदी तलाउमा गएर तपाईँले नुहाउनु होला र यहाँले गरिब असहायहरूलाई दान गरिदिनु होला, वृद्ध असहायहरूलाई यहाँले भोजन ग्रहण गराउनु होला, आँखा नदेख्ने दृष्टिविहीनहरूलाई बाटो क्रस गराइदिनु होला, उनीहरूलाई सकेको दान दक्षिणाहरू गरिदिनु होला होइन। कान्छीका जोगीहरू साधु सन्तहरूसँग तपाईँले आफ्नो शरीर बराबरको केही कपडाहरू, यहाँले जुन कालो कपडाहरू यस्ता केही चिजहरू तपाईँले दान गरिदिनु तपाईँलाई सबैभन्दा बढी राम्रो रहनेवाला छ। यी माथि भनेका केही चिजहरू तपाईँले अनिवार्य रूपबाट गर्नुहोस्, जहाँ स्वस्ति शान्तिहरू पूजापाठहरू पनि तपाईँलाई रुद्राभिषेकहरू पनि गर्दाखेरि तपाईँलाई सबैभन्दा राम्रो रहनेवाला छ। त्यसै गरी यहाँको लागि दक्ष पादे भनेको छ, जुन यहाँलाई भ्रमणम भनेको छ, तपाईँको लागि यहाँ विभिन्न प्रकारका देशहरूकोपट्टि पाटोमा जान सक्ने, यात्राहरूको पट्टि पाटो सफल रहन सक्ने, नयाँ नयाँ ठाउँमा तीर्थयात्राहरूको योग पनि घुमफिरहरू मिल्न सक्ने राशिका नामहरू यस प्रकार छन्। तपाईँलाई अत्याधिक धेरै राम्रो छ, शुभ समाचारहरू मात्रै मिल्नेवाला छन्। यदि तपाईँको राशिको नाम चाहिँ मूल नक्षत्रबाट आउँछ, तपाईँको राशिको नाम योबाट आउँछ, योबाट आउँछ, भाबाट आउँछ, भीबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि जुन यो धेरै राम्रो खालकोपट्टि पाटो छ। र त्यसै गरी यहाँको लागि पूर्वाषाढा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, भूबाट आउँछ, धबाट आउँछ, फाबाट आउँछ, दाबाट आउँछ भने तपाईँको लागि यो अत्याधिक धेरै राम्रो रहेको छ। त्यसरी उत्तराषाढा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, भेबाट आउँछ, भोबाट आउँछ, जाबाट आउँछ, जीबाट आउँछ भने तपाईँको लागि यो विषुव चक्रम वैशाख 1 गतेको दिन तपाईँलाई अत्याधिक धेरै राम्रो रहेको छ। तपाईँको लागि जुन खालका यी माथि भनेका नामहरूबाट आउन सक्नेहरूको लागि विभिन्न प्रकारका ठाउँहरूमा यात्राहरू गर्न सक्ने, यहाँको लागि सफलताहरू पाउन सक्ने, तीर्थयात्राकाहरू रहन सक्ने, देश विदेशका यात्राहरू पनि रहन सक्ने, मनोरञ्जन यहाँको लागि हाँस्य एकदमै यो इन्जोयकोपट्टि पाटोबाट तपाईँको लाइफहरू व्यतीत रहनेवाला छ। त्यसै गरी अर्को छ यहाँको लागि वाम पादे भनेको छ, तपाईँको लागि यहाँ देब्रे खुट्टामा परेको छ र देब्रे खुट्टामा परेको लागि केही कष्ट हुन्छ भनेको छ, जहाँ केही चोटपटकहरू लाग्न सक्छ, केही कष्टहरू हुनसक्छ, केही नोक्सानी हुनसक्छ, केही क्षति हुन सक्छन्। जुन कुराहरू तपाईँको लागि त्योबाट बच्नको लागि जुन यहाँको लागि गङ्गा स्नान गर्ने होइन, तर जुन दिनमा तपाईँले गोरुलोचनहरू यहाँको लागि जौतिलहरू विभिन्न प्रकारका विषयवस्तुहरूबाट तपाईँले चाहिँ यहाँले स्नान गर्ने, ती पूजापाठहरू गर्ने, रुद्राभिषेक गराउने, गरिब असहायहरूलाई दान दक्षिणा गर्ने होइन, भोजन ग्रहण गराउने, यस्ता खालका माथि भनेका कामहरू गर्दा तपाईँलाई सबैभन्दा राम्रो रहनेवाला छ। यहाँको लागि जुन बिहान उठेर सबैले उठेर स्नान गर्ने सबै कुराहरू गरेर तपाईँले रुद्राभिषेक गराउँदा तपाईँलाई सबैभन्दा बढी राम्रो खालको फलहरू तपाईँले पाउन सक्नुहुनेछ। र तपाईँको लागि केही खराबहरू हुन सक्ने नामहरू चाहिँ यस प्रकार छन्, जहाँ तपाईँलाई बायाँ खुट्टामा परेको छ जुन यो विषुव चक्र चाहिँ। यदि तपाईँको राशिको नाम चाहिँ तीबाट आउँछ, तुबाट आउँछ, तेबाट आउँछ, तोबाट आउँछ भने तपाईँलाई केही खराबहरू रहेको छ र यो तपाईँले केही ध्यान दिनुपर्ने, माथि भनेका विषयवस्तुहरू तपाईँले अवलम्बन गर्नुपर्ने पट्टि पाटो तपाईँको लागि छ। त्यसै गरी अनुराधा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, नाबाट आउँछ, निबाट आउँछ, नुबाट आउँछ, नेबाट आउँछ भने तपाईँलाई देब्रे खुट्टामा परेको छ, केही कष्टहरू हुनसक्छ, चोटपटकहरू लाग्न सक्छन्। तपाईँले पनि माथि भनेका उपायहरू तपाईँले अवश्य रूपबाट गर्नुहोला। ज्येष्ठ नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, नौबाट आउँछ, याबाट आउँछ, ईबाट आउँछ र यहाँको लागि युबाट आउँछ भने तपाईँको लागि यो पनि देब्रे खुट्टामा परेको छ। यसले केही कष्टहरू हुनसक्छ, केही समस्याहरू आउन सक्छन्। माथि भनिसकेका केही उपायहरू गर्दाखेरि तपाईँको लागि सबैभन्दा बढी राम्रो रहनेवाला छ। फेरि पनि भन्न चाहन्छु, गङ्गा स्नान गर्नुहोला। यहाँले जुन तलाउहरू, नदीनालाहरू होइन, यहाँले गङ्गामा गएर स्नान गर्दाखेरि तपाईँलाई सबैभन्दा बढी महत्त्वपूर्ण प्रकारको फलहरू तपाईँलाई प्राप्त रहनेवाला छ। गरिब असहायहरू, दिन दुखीहरूलाई तपाईँले दान गरिदिन तपाईँलाई सबैभन्दा बढी राम्रो रहनेवाला छ। यहाँको लागि केही तपाईँले चाहिँ यो वैशाख 1 गतेको दिनमा तपाईँले केही रुद्राभिषेकहरू, ग्रह शान्तिहरू, होम होमादिहरू यस्ता कार्यहरू गर्दा तपाईँको लागि सबैभन्दा राम्रो रहनेवाला छ। यहाँको लागि वाम करे र यहाँको लागि वाम पादेहरूको लागि चाहिँ तपाईँले केही चाहिँ उपायहरू गर्दाखेरि राम्रो रहनेवाला छ। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट छुटिन चाहन्छु। जाँदा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यस्तै यस्तै रोचक प्रकारका विषयवस्तुहरूको जानकारी राख्नको लागि भने तपाईँले मेरो यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु नै पर्ने हुन्छ। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।